त्रिभुवन विश्वविद्यालयको 45औं दीक्षान्त समारोहबाट बिहिबार 10,183 जना विद्यार्थी दीक्षित भए। तीमध्ये आआफ्नो संकायमा धेरै अङ्क ल्याउने विद्यार्थी गोल्ड मेडलिस्ट भए। तीमध्ये पनि दुईजना यस्ता थिए जसले तीन तीनवटा स्वर्ण पाए। चान्सलर सहित त्रिवि प्राध्यापक संघ स्वर्ण र रामप्रसाद मानन्धर स्वर्ण गरी 3 पुरस्कार पाउनेमा विराटनगरका उमेश आचार्य एक हुन्। नेपाल टेलिकमका वरिष्ठ इन्जिनियर उमेशले पुल्चोक इन्जिनियरिङ क्याम्पसबाट स्नातकोत्तर तह टप गरेका थिए। दीक्षान्त समारोहकै ठूलो पुरस्कार चान्सलर पदक त्रिवीमै सबैभन्दा धेरै अङ्क ल्याउनेलाई दिइन्छ। 3 स्वर्ण पाउने अर्का विद्यार्थी हुन् विद्यमान महतारा। उनी अर्थशास्त्र संकायमा उत्कृष्ट भएका हुन्। उनले खगेन्द्रमान सिंह प्रधान पदक, तारापद चौधरी पदक र चन्द्रराज ढंगेल स्मृति पुरस्कार पाएका थिए। हामीले यिनै टपर विद्यमानका 3 पदकको यात्राबारे कुराकानी गरेका छौँ, जो कुनै बेला डोल्पाका पाखा पखेरामा भेडा गोठाला थिए। सही सूचना, ज्ञान र मनोरञ्जनको लागि हामीलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। हुने बिरुवाको चिल्लो पात भने जस्तै विद्यमानको सफलता सानैदेखि अपेक्षित होइन। उनी औसत विद्यार्थी हुन्। अझ कुनै समय त पढ्नै मन नलागेर छाडेका थिए। 4 महिना हिउँ पर्ने डोल्पाको रिनी गाउँमा जन्मेका विद्यमान घरमा होइन, भेडी गोठमा हुर्के। भेडासँगै बढे। गाउँमा स्कुल थियो, तर उनी बस्ने गोठबाट स्कुल पुग्न 2 घण्टा उकालो हिँड्नु पर्थ्यो। जाँदा 2 घण्टा लाग्थ्यो, आउँदा ओह्रालो भएकोले 1 घण्टामै झरिन्थ्यो। दीक्षान्त समारोहपछि उनले आफ्ना स्कुले दिन सम्झँदै, मैले त कपुरी क कालो पाटीमा लेखेर सिकेको। उनले कालो पाटीको वर्णन गर्न थाले। 4 पाटे पातलो काठ हुन्थ्यो। त्यसमा बाबाहरूले कालो मोसो दलिदिनुहुन्थ्यो। सुकेपछि तेल दलिन्थ्यो। त्यसमा खरानी हाल्यो र हल्लाएर फाल्थ्यो। कालो मोसो हालेको त्यो काठमा खरानी टाँसिन्थ्यो। हामी बाँसको सिन्काले त्यसमा क लेख्थ्यौँ। 5 कक्षासम्म पढाइ हुने त्यो स्कुलमा एक कक्षामा 13 जना विद्यार्थी थिए। उनका अनुसार त्यो बेला उनीहरू स्कुल कम र शिकार खेल्ने धेरै गर्दथे। उनीहरूलाई नेपालको राष्ट्रिय चरा डाँफे भन्ने पनि थाहा थिएन। विद्यमानले डाँफे मारे पनि रे। डाँफे मात्रै होइन, त्यो बेला डोल्पामा पाइने धेरै चरा मारियो। उनले डोल्पाको जीवनशैली बताए। ठूला जनावर मार्न भने उनीहरूको आँट पुग्ने थिएन। गाउँलेसँग मिलेर शिकार खेल्न हुल बाँधेर जाँदा आफूले केही नगरे पनि भागमा मासु पर्दा उनी दङ्ग हुन्थे रे। शिकारमा मन रमाए पनि उनका बुबाको डरले कहिलेकाहीँ स्कुल भने जान्थे। यसरी पढाइ अघि बढ्दै थियो। एक समय उनलाई पढ्न मनै लागेन। सोचे अब पढाइ होइन, भेडा पाल्नुपर्छ। उनी भन्छन्, पढ्नभन्दा भेडा पाल्न ठिक हुन्छ जस्तो लाग्यो र बाबालाई निकै साहसले म भेडा पाल्छु भने। उनको परिवारले 30वटा भेडा पाल्थ्यो। हेर्ने मान्छे भएपछि बाबुले भेडा थपेर 90वटा पुर्याए। भेडासँगै उनीहरूलाई गाई पनि थिए। उनी 9 वर्षका मात्र थिए, बिहेको प्रस्ताव आयो। उनी सम्झन्छन्, मलाई पढाइ र बिहेभन्दा भेडा धेरै बनाउने नै ध्यान थियो, त्यसैले बिहे गरिन। विद्यमान भेडा बढाउँदै लैजाने सोचिरहन्थे, तर हरेक साता भेडा घट्थे। भेडा लिएर पर पर जानु पर्थ्यो। कहिले बाघले खाने, कहिले हराउने। एकपटक 4वटा भेडा हराए। त्यही घटनाले उनको जिन्दगीमा युटर्न लियो। त्यसअघि पनि भेडा हराउँदा बाबाले गाली गर्नुभएको थियो। उनले सम्झे, 4वटा हराएपछिको गालीभन्दा त पढ्न सजिलो होला भन्ने भयो। अनि उनी भेडा हेर्न छाडेर अक्षर हेर्न थाले। त्यही बेला उनका दाई उनलाई लिन घर पुगे। दाईले जुम्ला पुगेर एउटा परीक्षा दिन भने। 2 दिन हिँडेर जुम्ला पुगेर परीक्षा दिए, तर के को परीक्षा दिए भन्ने उनलाई थाहा थिएन। परीक्षाको 2 महिनापछि गाउँका काकाले खुसीको खबर सुनाए। उनले बुढा नीलकण्ठ स्कुलमा पढ्न प्रवेश परीक्षा दिएका रहेछन्। बुढा नीलकण्ठले त्यो बेला देशभरिका गाउँबाट मेहनती विद्यार्थीलाई काठमाडौँमा पढ्ने अवसर दिने गरेको थियो। उनले त्यो मौका पाए। बुढा नीलकण्ठमा 4 कक्षाबाट पढ्न थाले। पढाइ सुरु भएको एक साता नबित्दै परीक्षा भयो। पहिलो परीक्षा थियो विज्ञानको। ठूलो कोठा र धेरै विद्यार्थी भएको कक्षाको कालो पाटीमा लेखिएका प्रश्न उनले बुझेनन्। उनलाई त्यतिखेर अङ्ग्रेजीमा ABC मात्रै आउँथ्यो।
विज्ञानमा आएको सजीव र निर्जीवको अङ्ग्रेजी शब्द अथवा प्रश्न कसरी बुझ्नु? वरिपरिका साथी कलम समातेर लेख्न सुरु गरे। सानो कालो पाटीमा लेख्दै सिकेका उनलाई कलम समातेर लेख्ने आँट आएन। उनी रोए। रोएपछि मिस मेरो आडैमा आउनुभयो र किन रोएको भनेर सोध्नुभयो। मैले प्रश्न नबुझेको भनेपछि उहाँले बुझाइदिनु भयो। उत्तर लेखेँ। सबैले अङ्ग्रेजीमा लेखेको त्यो प्रश्नको उत्तर मैले नेपालीमै लेखेँ र 15मा 10 ल्याएँ, उनले सम्झे। 4 कक्षाका दुईटै आन्तरिक परीक्षामा अङ्ग्रेजीमा फेल भए। अन्तिम परीक्षा भने पास गरे। 5 कक्षामा उनलाई अङ्ग्रेजीले फेरि रुवायो। कक्षामा क्याप्टेन हुन्थ्यो। एकपटक क्याप्टेनले विद्यमानलाई रोकेर भने, ब्रिङ that broom. मैले बुझिनँ। भुइँमा हेरेँ, पानी पोखिएको थियो। मैले सोचेँ दाइले मैले पानी पोखेँ भनेर गाली गरेका होलान्। क्याप्टेनले फेरि दोहोऱ्याए। तेस्रो पटक चर्को स्वरले त्यही कुरा भनेपछि मैले थाम्न सकिनँ, रोएँ। उनले भने। क्याप्टेनले सोधे, किन रोएको? उनले भने, तपाईँले गाली गरेको जस्तो लाग्यो। दाइले भने, नरो लाटा, मैले तँलाई कुचो ल्यापो भनेको। यस्ता क्षण धेरै हुन्थे। बुढानीलकण्ठ पढ्ने बेलासम्म उनी औसत विद्यार्थी थिए। 300 जनामा 40औं श्रेणी आउने। त्यही बीच उनको अर्को गुण विकास हुँदै थियो, नेतृत्व गर्न। 3वटा गोल्ड मेडल थाप्दा प्रसन्न देखिएका विद्यमानले भने, म कहिल्यै जित्नका लागि पढिन, टपर हुने भनेरै पढेको थिइनँ। मेरो पढाइ त औसत थियो, पढ्ने तरिका फरक भएकोले नै टप गरे जस्तो लाग्छ। आफै पढ्नुभन्दा अरूलाई पढाउँदा धेरै बुझिने उनको अनुभव छ। मलाई अरूलाई सिकाउन मनपर्छ। मैले धेरैलाई पढाएँ। साथीहरूलाई सिकाउँदा आफूले तयारी गरिरहन्थे। बुझाउन सकिएन भने पछि शिक्षकलाई सोधेँ। यसले आफूलाई पनि बुझ्न सहयोग गर्ने उनी भन्छन्। विद्यमान नेपाल राष्ट्र बैंकका जागिरे हुन्। किर्तिपुरमा स्नातकोत्तर पढ्दै लोकसेवा मार्फत बैंकमा नाम निकालेका थिए। भन्छन्, लोकसेवा पढ्ने साथीहरूले भने सरकारी सेवामा प्रयास गरेका थिए। तयारीको पहिलो वर्षमै 4 ठाउँ फारम भरे। नेपाल बैंक लिमिटेड र राष्ट्र बैंकमा सहायक निर्देशकका रूपमा नाम निस्कियो। राष्ट्र बैंकमा नियुक्ति भए। विद्यमान राष्ट्र बैंकको केन्द्रीय कार्यालय बालुवाटारमा काम गर्दछन्। सही सूचना, ज्ञान र मनोरञ्जनको लागि हामीलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै यस्तै खबर, रोचक प्रसङ्गहरू लिएर हामी आउनेछौँ। धन्यवाद।